कर्पोरेट गभर्नेन्सको चाहिँ सबैभन्दा राम्रो इक्जाम्पल दिन सक्ने ब्याङ्क हामी छौँ। त्यस कारणले पनि होला सायद हामी चाहिँ नेपालको उत्कृष्ट ब्याङ्क मात्र नभइकन एसियाकै उत्कृष्ट ब्याङ्क हामी हुन सक्यौँ। अब यसमा चाहिँ हामीले अलिकति यहाँ प्रश्नको, अब सिधै प्रश्नतिर जाँदाखेरि चेयरम्यान साहबले मलाई छोटोमा भन्नुभएको हुनाले एउटा चाहिँ ब्याङ्क ग्यारेन्टीकोमा चाहिँ अलिकति थुप्रै ब्याङ्कहरूको एक्सपोजरमा प्रब्लम भएको भन्ने खालको इस्यु थियो। एकजना हाम्रो शेयरधनी महानुभावले उठाउनु भएको थियो। अहिले हाम्रो हेर्दाखेरि हाम्रो करिब करिब अघि नै त्यहाँ कुरा भइरहेको थियो, 200 अरबभन्दा बढीको ब्यालेन्स सिट छ। त्यसमा चाहिँ करिब करिब 16 अरब जतिको चाहिँ यो इन्टरनेसनल ब्याङ्क ग्यारेन्टीहरूको चाहिँ उसमा आएको छ, हामीले एक्सपोजर ल्याएका छौँ। तर आजसम्मको स्थिति हेर्ने हो भने हामीले त्यो ब्याङ्कको रिस्क लिए पनि त्यो प्रोजेक्टहरूलाई एकदमै ध्यानमा दिएर प्रोजेक्टहरूको एनालाइसिस गरेर गर्ने हुँदाखेरि त्यस्तो खालको मेजर रिस्क देखिया छैन। र त्यो ब्याङ्कहरूको स्थिति हेर्दाखेरि 16 अरबमा करिब करिब 14-15 अरब चाहिँ चाइनिज ब्याङ्कहरूको एगेन्स्टमा गरिरहेछौँ र त्यो बाहेक इन्डिया, अस्ट्रेलिया, अरू युरोपियन ब्याङ्कहरूको एगेन्स्टमा पनि गरिरहेछौँ। त्यो काम किन जरुरी छ भन्दाखेरि नेपालको अहिले जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चरको विकासको कामहरू जति पनि छन्, त्यो खालको चाहिँ बाहिरकै कन्ट्र्याक्टरहरूले ग्लोबल टेन्डर गरेर ग्लोबल कन्ट्र्याक्टरहरूबाट हुने हुनाले हामीले त्यसलाई फेसिलिटेट गरेनौँ भने यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई पनि इस्यु हुने हुन्छ। त्यसकारण चाहिँ हामी त्यसमा लागिरहेछौँ। तर अझ म चाहिँ के यहाँलाई जानकारी गराउन चाहेँ भन्दाखेरि ती सबै एक्सपोजरहरू, ती सबै हामीले गरेको ट्रान्जेक्सन्सहरू चाहिँ सुरक्षित अवस्थामा नै छन्। अर्को कुरा चाहिँ हामीले एउटा डिभिडेन्डको कुरो पनि आयो, अलिकति यसो हेर्दाखेरि अरू ब्याङ्कहरूभन्दा कम हो कि भन्ने होला, तर डिभिडेन्ड हामी चाहिँ अघि नै पनि यहाँले मैले निवेदन गरेँ यहाँहरूलाई र अघि चेयरम्यान साहबले पनि भनिसक्नुभयो, हामी अहिले कन्सिस्टेन्टली जान खोजिरहेछौँ। हामी एउटा लेभलमा चाहिँ दिगो एउटा सस्टेनेबल वेमा चाहिँ अगाडि बढ्न खोजिरहेछौँ। त्यसको लागि यदि हामीले चाहिँ एउटा यो सालको मात्र नहेरिकन हामीले यदि लास्ट 5 वर्षको हामीले हेऱ्यौँ भने, जेनरली त्यसरी हेरिन्छ, त्यो हेर्दाखेरि इन्डस्ट्रीले चाहिँ इन्टायर नेपालको ब्याङ्किङ इन्डस्ट्री, जसमा सरकारी ब्याङ्कदेखि ल्याएर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कसम्म, जो चाहिँ इन्टरनेसनल ब्याङ्क हो, सबैको जोड्दाखेरि 16-17% को चाहिँ एभरेज डिभिडेन्ड दिया देखिन्छ भने हजुरहरूको ब्याङ्कले चाहिँ 23%को डिभिडेन्ड एभरेजमा दिएका छौँ भन्दाखेरि त्यो आफैमा एउटा उदाहरण हो, एउटा चाहिँ हामीले गरिरहेको कामको चाहिँ एउटा ऊ चाहिँ हो। अर्को चाहिँ त्यहाँ सिडी रेसियोको पनि कुरो आएको थियो, हामी 91 भन्ने कुरामा। तर हामी यसरी म्यानेज गरिरहेछौँ। अहिले चाहिँ राष्ट्र बैङ्कको अहिलेको डिरेक्टिभ अनुसार 90% चाहिँ असारसम्म ल्याउने भनिएको हो र अहिले चाहिँ हामी असारसम्मको बिचमा चाहिँ 90%भन्दा माथि रहेर पनि काम गर्न पाउँछौँ, त्यो ब्रिच होइन। र यति भइरहँदाखेरि पनि हामी एभरेजभन्दा कम छौँ र आजको दिनमा अहिलेको ब्याङ्किङ ब्याङ्कहरूमध्ये जसले चाहिँ इन्टर ब्याङ्कमा जुन पैसा दिइरहेछ, हामी दिने ब्याङ्कहरू थोरै ब्याङ्कहरूमा हामी पर्छौँ। हामी अहिले पनि लिक्विडिटीको प्रशस्त भएर चाहिँ लेन्डिङ गरेर बसिरहेको छौँ इन्टर ब्याङ्कमा भन्दाखेरि हाम्रो, मैले यहाँहरूलाई जानकारी के गराउन चाहेँ भन्दाखेरि हाम्रो लिक्विडिटीको पोजिसन अहिले स्ट्रङ छ, त्यस्तो केही समस्या छैन। हिजो 2 दिन अगाडि मात्रै हामीले बोर्ड मिटिङबाट पास गरेका छौँ हाम्रो अर्को 6 महिनाको प्लान। त्यो प्लानमा हामी एकदमसँग असारमा पुग्दाखेरि 88, 87, 88 ल्याएर चाहिँ हामी जाने प्लान छ। त्यसकारण हजुरहरू ढुक्क हुनुभयो भने चाहिँ कुनै पनि लिक्विडिटी रिलेटेड इस्युजहरूमा चाहिँ केही खास त्यस्तो केही इस्युजहरू छैन, हामी राम्रोसँग म्यानेज गरिरहेछौँ। आजको दिनमा हेर्ने हो भने लास्ट 5 महिनामा, 5-6 महिनामा चाहिँ यो लिक्विडिटी क्राइसिस चलिरहँदाखेरि टोटल ब्याङ्किङ इन्डस्ट्रीले जम्मा 45 अरब, 42 देखि 45 अरबको डिपोजिट उठाउन सक्यो, बढ्यो। त्यसको चाहिँ अलमोस्ट 15 अरब चाहिँ हामीसँग छ भन्दाखेरि त्यस 30-32%भन्दा बढी चाहिँ हामीले गर्न सक्यौँ भन्दाखेरि यो 5-6 महिनामा एकदम चरम लिक्विडिटीको अभाव भइरहेको टाइममा सबैभन्दा राम्रो पर्फर्म गर्ने ब्याङ्क चाहिँ हामी हौँ, डिपोजिट उठाउन सकेको ब्याङ्क हामी हौँ, लोकल डिपोजिटमा र बाहिरबाट पनि सबैभन्दा बढी पैसा ल्याउने हामी ब्याङ्क हौँ। अहिले भर्खरै मात्र दुई तिनवटा नेपालमा पहिलोपल्ट स्विजरल्यान्डबाट पैसा ल्याउने ब्याङ्क पनि हामी हौँ, अहिले अर्को एउटा जर्मनीबाट पैसा ल्याउने ब्याङ्क पनि हामी हौँ भन्दाखेरि हामी धेरै कुराहरू गरिरहेछौँ। त्यसकारण यो लिक्विडिटीको मामलामा चाहिँ हजुरहरू ढुक्क हुनुलाई चाहिँ म अनुरोध गरेँ। यदि ठुलै कुरो, धेरै ठुलो कुरो चेन्ज भएन भने चाहिँ हामी त्यसलाई चाहिँ हामी म्यानेज गरेर जान्छौँ। र अर्को कुरो चाहिँ इन्ट्रेस्ट इन्कम अथवा नेट इन्ट्रेस्ट इन्कमको बारेमा पनि कुरो भएको थियो। अलिकति त्योभन्दा अगाडिको इयरभन्दा लास्ट इयर चाहिँ अलिकति कम, बराबर जस्तै मात्र रह्यो। जुन लेभलको ग्रोथ हामीले गर्न सक्यौँ त्यो अनुसार भएन भन्ने कुरामा त्यसको चाहिँ यो कारण चाहिँ के हो भन्दाखेरि त्यो हाम्रो मात्र होइन, इन्डस्ट्रीको नै त्यही भएको थियो। दुई तिनवटा कुराहरू भए।
त्यो लास्ट फिस्कल इयर स्टार्ट गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एकैचोटि चाहिँ त्यो इन्ट्रेस्ट रेटको चाहिँ इन्ट्रेस्ट रेटको क्यापलाई चाहिँ 4.4% मा झार्नुपर्छ भन्यो। हाम्रो त्यति बेला झन्डै झन्डै 5%। र अर्को चाहिँ एउटा आइटीको कुरो आएको थियो, अब अहिले भर्खरकै प्रब्लम आयो भन्ने बारेमा यहाँलाई म के जानकारी गराउन चाहन्छु भन्दाखेरि हामी नेपालमा इन्फर्मेसन सिक्युरिटीमा आइएसओ सर्टिफिकेसन पाउने ब्याङ्क हामी मात्रै हौँ। हाम्रो अडिट हरेक उसमा चाहिँ बाहिर विदेशी कम्पनीहरूबाट हुन्छ। र अर्को एउटा कुरा चाहिँ एफएमओले के गर्यो त भन्ने कुरा पनि अघि नै आएको थियो कतैबाट, के चाहिँ सपोर्ट गरिरहेको छ, डिपोजिट दिइरहेको छैन, के चाहिँ हो एफएमओको भन्दाखेरि एफएमओ हाम्रो आजको दिनमा सबैभन्दा ठुलो सेयर होल्डर हो। करिब करिब 13.5% भन्दा बढीको सेयर होल्डिङ उहाँहरूको छ। र उहाँहरूको कारणले चाहिँ हामीले यस्तो एउटा इन्टरनेसनल रिकग्निसन पाएको छौँ कि आजको दिनमा विदेशी ब्याङ्कहरूले, विदेशी खालको संस्थाहरूले नेपालको ब्याङ्क कोसँग काम गर्ने भनेर चुज गर्दाखेरि सबभन्दा पहिलो नाम हाम्रो आउने गरिरहेछ। त्यसकारण चाहिँ उहाँहरूको त्यो कन्ट्रिब्युसन ठुलो छ। उहाँहरूले हामीलाई गत 2-3 वर्षमा एसएमई, माइक्रो एसएमई सानो सानो लोन गर्नेको बिजनेस ट्रान्सफर्मेसन प्रोसेसमा उहाँहरूले ठुलो सहयोग, आर्थिक रूपमै सहयोग गरेर त्यो प्रोसेस लैजानु भएको थियो। डिजिटाइजेसनमा पनि उहाँहरूले आर्थिक रूपमै सहयोग गरेर गरिरहनु भएको थियो। उहाँहरूको बोर्डमा मेम्बरसिप छ, हाम्रो बोर्डमा उहाँहरूको रिप्रेजेन्टेसन छ। त्यसले गर्दाखेरि यो कर्पोरेट गभर्नेन्स सबैमा र आजको दिनमा नेपाल राष्ट्र ब्याङ्कले हामीलाई हेर्ने दृष्टिकोण चाहिँ अरू ब्याङ्कहरूभन्दा धेरै फरक किसिमको दृष्टिकोण छ। हाम्रो स्टाफहरूको लागि पनि धेरै कामहरू भइरहेछन्। त्यसकारण चाहिँ एफएमओले एकदमै ठुलो, एकदमै फरक खालको भूमिका खेलिरहेछ। र अघि नै मैले जुन यहाँलाई Bank of the Year Asia पाउनेमा पनि उहाँहरूको पनि एउटा लेभलको उहाँहरूको कन्ट्रिब्युसन पनि रहेको कुरा चाहिँ मैले यहाँलाई जानकारी गराउन चाहेँ। र अन्तिममा यहाँको त्यो यो सिएसआरको फन्ड चाहिँ अलिकति प्रदेश नम्बर 3 मा बढी कन्सन्ट्रेसन अथवा अलिकति बढी उ भयो कि भन्ने कुरा थियो। तर यो जुन वर्षको कोभिडको कुरो थियो, त्यो चाहिँ कोभिडको पिक टाइममा भएको हुनाले कोभिड रिलेटेड कुराहरूमा चाहिँ हामीले गर्नुपर्ने थियो। सरकारलाई पनि हामी सपोर्ट गरिरहेका थियौँ र त्यो बाहेक पनि हाम्रो थुप्रै कर्मचारीहरूलाई पनि कोभिड उसमा चाहिँ खर्च गर्नु परेको थियो। त्यो पार्टली चाहिँ त्यो गर्नु पाउने व्यवस्था पनि थियो र त्यसकारण अलिकति प्रदेश नम्बर 3 मा चाहिँ अलिकति बढी देखिएको हो। तर अब आगामी इयरमा यो कोभिड सकिसकेपछि चाहिँ हाम्रो फोकस चाहिँ हामी सुरु गर्दाखेरि नै हामीले प्रदेश नम्बर 1 बाट गरेका थियौँ। त्यसपछि अहिले प्रदेश 4 मा एउटा अर्को प्रोजेक्ट चलिरहेछ भन्दाखेरि हामीलाई चाहिँ यहाँहरूको सुझाव अनुसार चाहिँ बिस्तारै डिसेन्ट्रलाइज गर्दै जाने छौँ भन्ने प्रतिबद्धता म दिँदै फेरि एकपल्ट चाहिँ यहाँहरूको सुझाव, यहाँहरूले दिनुभएको माया, अहिलेसम्म दिनुभएको माया, सुझाव, सल्लाह सबैको लागि म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अझै अर्को साल हामी गर्दाखेरि हुन त हामीले यो हलमा गर्नु परेको कारण चाहिँ यहाँहरूलाई सुविधा होस्, यहाँहरूकै राम्रो लागि होस् भनेर हामीले गरेका थियौँ। यहाँहरूको जे सुविधा हुन्छ हामी त्यही अनुसार चाहिँ गर्दै जान्छौँ। हामी चाहिँ खास चाहिँ यो आजको एजिएमलाई चाहिँ नमुना एजिएमको रूपमा गर्ने हाम्रो इच्छा थियो, स्पेसली बोर्डको सरहरूको इच्छा थियो। ट्राई गऱ्यौँ, केही कमी कमजोरी रह्यो होला नि, तर अब आउने दिनमा त्यसलाई अझै हामी उ गर्छौँ भन्ने चाहिँ प्रतिबद्धता दिँदै म यहीँ बिदा हुन चाहेँ। Thank you so much. Thank you.
धन्यवाद सीईओ सर। यो यहाँ नगर्नु भन्नुभएको छ एजिएम, अब यहाँ नगर्ने। स्टाफ कलेजको लागि पनि यहाँहरूले अब्जेक्सन उठाउनु भएको थियो, त्यो चाहिँ अब्जेक्सन राख्नु भएन, किनभने अरू त ठाउँै कहाँ छ र नेपाल काठमाडौँमा ठाउँ भनेको एकदम लिमिटेड ठाउँ हो। त्यसैले चाहिँ स्टाफ कलेजमा अर्को जिल्लामा नगर्नुहोस् भनेर यो कुरा आएको थियो। त्यसमा चाहिँ अब्जेक्सन राख्नु भएन। योभन्दा त्यहाँ धेरै सस्तोमा हुनसक्छ र त्यो पक्कै पनि त्यो खर्च जोगाउन सकिन्छ। अब म अन्त्यतिर छौँ हामी। अब म यहाँहरूको ध्यान आकर्षण गर्न चाहेँ आजको साधारण सभाबाट पारित गर्नका लागि। हजुर। यो मर्जरको कुरा गर्नुभयो हो? ए, ल, यो एउटा मर्जरको कुरा उठाउनु भएको थियो। मर्जरको कुरामा अहिले हामीले राम्रो पार्टनर पायो भने गर्ने हो, होइन भने मर्जर गर्नु चाहिँ एनएमबी ब्याङ्कलाई आवश्यक छैन, होइन? त यो पछि त्यस्तो कुनै भयो भने हामी तपाईँहरू माझमा आउने नै छौँ यसको लागि।
लेडी डाइरेक्टरको कुरामा हामीले पहिला एकचोटि राखेका थियौँ, त्यसपछि चाहिँ त्यति राम्रो रिजल्ट नआएको हुनाले अहिले पनि खोजिराखेका छौँ, पायो भने हामी पक्कै पनि राख्ने नै छौँ। अरू पोलिसी म्याटरको यस्तो कुनै कुरा आयो जस्तो मलाई लाग्दैन, मैले हेरे जस्तो कुनै छ भने भन्नुहोस्, म जवाब दिन्छु। ल, अब एजेन्डा बेसमा जाउँ भने यो चाहिँ आजको साधारण सभाबाट पारित गर्नका लागि सूचनामा उल्लेख भए बमोजिमका प्रस्तावहरू साधारण सभा समक्ष प्रस्तुत गरिदिनु हुन कर्मचारी सचिवज्यूलाई अनुरोध गर्दछु।